हेलो एभ्रिवान, सम्पूर्णलाई सेवा एन्ड नमस्ते। सब तपाईहरुलाई मेरो न्यू भिडियोमा न्यू भ्लगमा स्वागत छ। सो आज चाहिँ म र भाउजू चाहिँ करेन्ट चाउचाउको मुकबाङ गर्न लागिसकेको छु, देख्न सक्नुहुन्छ। हाम्रो दुईजनाको चाहिँ यहाँ आठवटा है छ, चारवटाको करेन्ट नुडल्स यो ठुलो ट्रेमा भएर छोरा देखिन्छ। आठवटाको नुडल्स करेन्ट नुडल्सको चाहिँ हामी दुईजना चाहिँ यहाँ मुकबाङ गर्न आँटेको छौँ। रेडी?
रेडी
रेडी यतिको हुनुपर्छ। यो स्प्राइट अनि यो मिट अनि यहाँ टक्क अब करेन्ट नुडल्सको हामी दुईजना चाहिँ मुकबाङ गर्न आँटेको छौँ।
हुन्छ।
साथी हो, यसो गफसफ गर्दै हेर्नु होला। ल फाइनली गाइज, हामी दुईजना चाहिँ यहाँ करेन्ट नुडल्सको मुकबाङ, यहाँ चाहिँ धेरै त छैन, आठवटा छ, चारवटाको ठुलो ठुलो खालको करेन्टको नुडल्सको आठवटा चाहिँ आम्मामा यति धेरै, यो भित्र यो ट्रे ऊ छ के पो यत्रो गहिरो छ, आम्मामा यत्रो ल ट्रे नै लच्किँदैछ। देख्न सक्नु साथी मुकबाङ। रेडी तपाईँ? आज भाउजू र म चाहिँ रेडी खाना चाहिँ।
एकदम रेडी।
यसो गर्नु पऱ्यो स्क्रिनसट फोटो खिच्नुको लागि।
सागको
ल फाइनली साथी हामी दुईजना चाहिँ अब मुकबाङ गर्न लागेको है। यो चाहिँ स्प्राइट र टक्कसँग। अब हामी चाहिँ करेन्ट नुडल्स करेन्ट नुडल्स चाहिँ अब दुईजनाको मुकबाङ हुँदैछ साथी हो। अब हामी चाहिँ यहाँ रेडी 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 है। ल सुरु गरौँ, त्यस्तै फर्स्ट उदेखि सुरु गरौँ। साथी हो अहिले त कस्तो जिब्रोले यहाँ मुतिसक्यो, अब एकछिनपछि के हुने हो। स्प्राइटसँग खाने अब। अब हामी अन्डाहरूसँग नै खाऊँ भनेको, फेरि अहिले त एकदमै यो मासु मासु ज्यादा छ नि त, त्यही भएर यो मासु पनि खानु पऱ्यो। टेस्ट गरौँ, यसो गर्नु भाउजू भरे उ गर्नुपर्छ फोटो खिच्ने। ल यस्तो गर्ने खालको भरे स्क्रिनसट गर्ने निकाल्छु। यसो गर्नु ल, त्यति नै तन्काउनु ल। खाना रहेछ। मिठो,
मिठो एकदम।
टेस्टी टेस्टी छ साथी है। हामीले चाहिँ अघि नै यहाँ बनाएर ओरेर अरू, तर आज पिरो मसँग च्यालेन्ज गर्ने भनेको आनै हुँदैन है च्यालेन्जमा चाहिँ। होइन साथीहरू कहाँ भनेर पिरो भनेर हुँदैन, पिरो चाहिँ यति धेरै बबाल, यति बबाल छ है। अनि त्यही हो साथी हो। अनि हाम्रोतिर चाहिँ एकदमै अहिले त दसैँ हो, आज स्पेसली दसैँको दिनै हो होइन। हामी के गर्दै बस्यौँ त्यतिकै भने हामी दुईजना चाहिँ ल करेन्टको यसो करेन्ट चाउचाउ ल्याउँ, खाँदै यसो मुकबाङ गर्दै बसौँ गफ गर्दै भनेर होइन भाउजू।
हो एकदम
अरूले सबै टिका लगाएर दसैँ मनायो, रातो सेतो टिका लगाएर सबले दसैँ मनायो, हामीले चाहिँ टिका पनि लगाएनौँ, यतिकै खाँदै गर्दै भनेपछि त्यो तपाईँहरूको के कस्तो दसैँ भयो? हामी चाहिँ खाँदैछौँ। मिठो मिठो,
मिठो।
अहिले एकछिन चाहिँ मिठो हुन्छ, एकछिन त्यो जसरी पनि खाइसक्नुपर्छ है, एनी how खाइ चाहिँ सक्नु पऱ्यो।
भरे खाइसकेर फेरि माग्यो भने लिएर दिन्छ।
ल दिन्छु, दिन्छु, खाइसकेर माग्ने पिरो यो प्याज। त्यही हो साथी होइन। हाम्रो चाहिँ यसो गाउँघरमा कहिलेकाहीँ आइन्छ, रमाइलो गरिन्छ होइन, कहिलेकाहीँ भेट हुन्छ हाम्रो, अनि एकदमै रमाइलो हुन्छ है।
कहिलेकाहीँ
मासु पनि खानु न।
खाँदैछु।
अनि कस्तो छ त्यो दसैँको दिन त पुरा अरू बेला चाहिँ घाम पुरा लाग्थ्यो कि, अनि आज ठ्याक्कै दसैँको दिन चाहिँ त्यति धेरै घाम लागेको छैन, पानी पर्ला पर्ला जस्तो भएर मौसम चाहिँ यस्तो यस्तो छ। अझ भाउजूले दह्रो खुवाएर टोइलेट चाहिँ रातभरि नै पठाउने हो।
म चाहिँ धेरै भरे जाँदो रहेछ टोइलेट चाहिँ। ल खुवाउने कि खाने चाहिँ?
ल ल ल, यस्तो यस्तै छ।
ल
अन्त चाहिँ भाउजू है मेरो। हाम्रो धेरैले सोध्नुहुन्छ तपाईँहरूले है, हाम्रो फ्यामिली कतिजना हो, तपाईँहरू बुवा मम्मी र तपाईँ मात्रै हो भनेर धेरैले सोध्नुहुन्छ। अनि हाम्रो चाहिँ फ्यामिली चाहिँ धेरै हो, हामी चाहिँ ठुलो परिवारको हो है। अनि हाम्रो चाहिँ खास छोराछोरी भनेको 3 भाइ अनि म चाहिँ एक बहिनी हो। अनि बाबा मम्मी अनि भाउजूहरू हुनुहुन्छ, दुईजना भाउजू अनि दुईजना भदै।
त्यति छौँ। अनि हामी चाहिँ कहिलेकाहीँ भेट हुन्छौँ। अनि सबैजना हामी अहिलेसम्म जोइन्ट फ्यामिली नै हो कि साथी हो। अनि जोइन्ट फ्यामिली धेरैजना भए पनि आफ्नो काममा कुनै कता आफ्नो ड्युटी, त्यही भएर हाम्रो कहिलेकाहीँ भेट हुन्छ। भेट हुँदा नि सबैजना फ्यामिली भेटै हुँदैन क्या कहिले पनि। उहाँ चाहिँ मेरो माइली भाउजू हो। अनि त्यही हो। भाउजू तपाईँको लभ स्टोरी सुनाउनु न दाजुसँगको। कसरी लभ पऱ्यो
म नपरी नै बिहे गरेको।
थाहा छ? के भन्नु त त्यो परेको थाहा छैन? लभ परेको अनि भेट्नु जाँदा सबै थाहा छ मलाई लभ स्टोरीहरू कि।
छैन, थाहा छैन मलाई त।
के हो यस्तो?
खाएको हो।
हाम्रो यहाँ खाँदैछौँ
दसैँ यहीँ हो कि क्या हो?
दसैँ, हाम्रो चाहिँ यस्तै यस्तै छ।
अब दसैँ नि हो।
ठिक छ, ठिक छ।
आऊ खानु, खानु आऊ न, आइज न खानु, खान।
हजुर, होइन नखाने मलाई। ए तँलाई भात खाएर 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 कुन खालको गीत आउने? ए उतापट्टिबाट डर रहेछ।
यहाँ भाइहरू आएको रहेछ कि। अनि हामी चाहिँ बाहिरै मुकबाङ गरिदिएको,
यहाँ हिजो एकछिन यहाँनिर
बाहिर एकदम ओपन हुमा टक्कै। यो चाहिँ हाम्रो घरको अगाडि होइन, गाउँघरहरूको घरहरू यस्तै यस्तो हुन्छ है साथी होइन। कस्तो हुँदैछ खाऊँ न च्यालेन्ज। अघि त मसँग त आम्मामा च्यालेन्ज ल ल ल ल
म त खाएको खाएकै छु नि, तिमी बोलेको बोलेकै छौ, म खाएको खाएकै छु।
होइन, कति धेरै कसले खाँदै ज्यादा खाँदैछ साथी भने त म त
मैले धेरै खाइसकेँ।
यो ट्रे यत्रो जति त कति गएर छ, कति धेरै पछि गएको छ के त। कहाँ गएको भाइ
माथि
क्यारम खेल्नु? कसकोमा?
भाले पनि लिएर आऊ है यहाँ।
खै सावाले खेलेर म केरामै भाले उठाउँछु भन्छ।
हामी पनि अहिले आउँछौँ।
अहिले आउनु हुने
जित्दै गर न भालेको मासु खान आउँछौँ हामी पनि।
अनि खानुपर्छ भन्छ। अस्ति पनि जितेको भन्छ भन्नु त।
हामी खाएको छैनौँ नि, अनि जित्दै गर न।
ओहो, अब कसरी खाइसक्ने होला यो? म त अब चाहिँ
मलाई त पसिना हेर।
यहीँसम्म आउनुभएको
साथीहरू हेर्नु न, पसिनाले भरिसक्यो मान्छे। पिरो पनि यतिसम्म पिरो छ, यति
के हजुर त्यो
यहाँ चाहिँ झन् गर्मी हुनुपर्ने
धेरै छ।
तपाईँ सधैँ हुनुहुन्छ नि।
के हुन्थ्यो होला।
गर्मीमै छौँ हामी, यो घाममा आज नलागेर बाहिरै मुकबाङ गरेको, नत्र भए त हाम्रो बिजोग हुन्थ्यो। तर जति धेरै घाम भए पनि हामी चाहिँ बाहिर बसेर मुकबाङ गर्ने चाहिँ प्लानिङ थियो कि।
के छ होइन, माथितिर गइरहेको कता?
त्यति धेरै गर्मी त छैन।
हजुर,
यहाँ खाइसक्नु सक्नुहुन्छ?
उयो स्प्राइट नखाने भने म तलको कहिले खाएर आएको कि?
अब हेर्दै जाउँ, खाँदै जाउँ।
म त अहिले नै गिभ अप हानिदिउँ जतिकै छ त। चुवाचीको मासु
हजुर, यहाँ खाएर
यस्तो मिठो पकाउनु भएको छ।
कसले पकाउनु भएको यो?
कहिले लाउनु भएको?
यो मासु चाहिँ
दुख्छ कि दुख्दैन?
यो चाहिँ
भाउजूले पकाउनु भएको मिठो छ। अनि यो रामेन चाहिँ मैले बनाएको,
भारीहरू बोक्नुहुन्छ?
तर म त गिभ अप दिन्छु साथी हो, नसक्ने जस्तो छु। अन्त च्यालेन्ज गर्न सक्दिनँ है।
कुन खालको यो आफ्नो यो कुन आयो भने?
यो साथी यो ब्याकग्राउन्डहरू धेरै हल्ला चाहिँ आइरहेछ कि, तर हामी किनकि बाहिर बसेर यहाँ मुकबाङ गरिरहेछौँ नि त, आइरहेछ नि त, त्यही भएर।
हेलो, हस्पिटलमा होइन, स्प्राइट भयो स्प्राइट धेरै खाइयो कि स्प्राइट भन न, कोक खाएर आएको है कि
अघि हाम्रो गफ त कहाँ जाँदैछ भने साथी हो, हाम्रो दाजु र भाउजूको लभ स्टोरीमा जाँदै थियो होइन। मलाई थाहा छ नि साथी हो,
मलाई त थाहा छैन,
कहाँ
मलाई थाहा छ, बिर्सिनु अलिकति साथी हो।
तिमीलाई कसरी थाहा भयो?
कसले खेलाउने?
पहिला हाम्रो भाउजू चाहिँ टक्कै हाम्रो घरमा दाईसँग भागेर आउने बेलामा चाहिँ नि त्यतिखेर चाहिँ हिँडेर आउने उ थियो क्या,
हजुर, के भन्नुभयो?
गाडीदेखि कहाँ भगाउनु, त्यतिखेर त हिँडेर माथि हाम्रो भाउजूको उता इलामै हो, इलाम नयाँ।
तल उता खै कता गयो निउमा कि कता?
सरी गाइज है, ब्याकग्राउन्ड एकदमै हल्ला आइरहेछ किनकि हामी बाहिर बसेर गरेको छौँ नि त नि, बाहिर किचनतिर बोलिराख्नु भएको छ, हल्ला चाहिँ भइरहेछ, सरी।
हजुर,
अनि हाम्रो भाउजूको माइती चाहिँ इलाम नयाँ बजार हो नि त।
तिनजना पुगेछ।
अनि त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ टक्कै यो इन्डियाको साइड, इन्डियादेखि नजिक नै भाउजू तपाईँहरूको पर, अनि इन्डियादेखि नजिक हो। अनि त्यहाँदेखि चाहिँ माथिल्लो जङ्गलै जङ्गल भागेर आउने, त्यतिखेर चाहिँ खतरा फेसन। त्यतिखेर चाहिँ हामी चाहिँ टक्कै फेरि हामी चाहिँ पाहुना चाहिँ भाउजूको गाउँमा चाहिँ बिहे थियो क्या साथी हो। अनि बिहेमा जाँदा चाहिँ टक्कै भाउजूको चाहिँ फेरि हाम्रोतिर आउने प्लानिङ रहेछ होइन, थाहै नभएको। अनि त्यहाँदेखि त हामी भाउजूको गाउँमै बिहे खानु गएको थियौँ।
ल ल हुन्छ,
अनि अन्तिममा चाहिँ हामी पाहुना छौँ, अब हाम्रै मेरै घरमा यस्तो भयो कि साथी हो।
खाइसक्दै नि।
अनि के भन्छ भाउजूहरूको गाउँमा खाँदी गर्नु न हौ,
म यहाँ मलाई धेर भइसक्यो।
अब कस्तो यति खाएर मैले कति धेरै खाइसकेँ कि।
हो तिमी धेर बोलिरहेछौ ल।
अनि हामी चाहिँ पाहुना गएको कि साथी हो। अनि पाहुना गएको भाउजू चाहिँ भरे मेरै घरमा आउनु पर्ने। अनि भरे चाहिँ फेरि त्यसो गर्दा गर्दा चाहिँ अनि घरमा चाहिँ के भाउजूको घरदेखि अलिक तलतिर चाहिँ अङ्कलको छोरीको बिहेमा चाहिँ गएको थियौँ। अनि भाउजूले चाहिँ घरमा चाहिँ के भनेर ढाँटेर आउनु भएछ नि साथी हो, म चाहिँ कोदो किन्नु गएको है भनेर।
कोदो अहिले त्यत्रो यहाँ घरमाथि फलाएको थाहा छैन? ऊमाथि हेर त घरमाथि कोदो।
भाउजू तपाईँ भनेर आउनुभयो क्या भन्नु भएन, घरमा चाहिँ कोदो कति खै कति कोदो किन्नु जान्छु भनेर बजार गएको भनेर भागेर टाप आएछ केटी त हाम्रो दाइसँग। अनि तल हामी त बिजोक भएको होला, कहाँ गएको गएको कहाँ गयो होइन। म गाउँघरको मुखबाङ चाहिँ साथी यस्तै हुन्छ, भाले कराउँछ, कुखुरा कराउँछ, मान्छे कराउँछ। आयो
भालेले नि दसैँ लाग्यो भन्दैछ अब।
साँच्ची साथी हो, म त नसक्ने नै रहेछु यो रामेनको मुखबाङ च्यालेन्ज म सक्दिनँ, प्लिज सरी, अबदेखि चाहिँ म त मान्दिनँ। पिरो पिरो म त गिभ अप हान्छु होला। अनि त्यसरी हो। अनि भाउजूहरू चाहिँ लभ पर्दाको नि अझै मलाई त थाहा छ साथी हो। आफ्नो चाहिँ
मलाई त्यति केही पनि थाहा छैन पनि।
भाउजूले त बिर्सिनु भयो अरे कि, म त सबै थाहा छ। के गर्नु अर्काको लभ स्टोरी।
बुढेसकाल लागेर होला बिर्सी पठाइयो वैँसेको त सबै।
हो झन् बुढेसकालमा पो याद आउनु पर्ने त पहिला पैसाको। अनि भेट्नु जानु पर्थ्यो अरे, अनि भेट्नु पर दाइ चाहिँ अरे भाउजू त्यहाँनिर लजाउँदै त्यत्तिकै बस्नुपर्ने अरे नि। आयो म त पिरोले बोल्नु पनि सकिनँ साथी, म नसक्ने रहेछु। म डरे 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 त्यस्तो साथी। आम्मामा यो 8वटा हो नि त, 8वटा नबजाए त्यसले नि कम्ती थोर हुन्छ भन्दै थियो नि। म त बिरामी हुन्छु, नसक्ने रहेछु। सक्नुहुन्छ? म त भन्छु सक्दिनँ खाने।
ऐ म पनि भयो, म सकिने रहेछ। फेरि पकाइ मागौँ भने बनाइ मागौँ भनेको।
तपाईँलाई अघि यो सकेर फेरि माग्यो भने भन्दा त तपाईँले खाइसक्नु पऱ्यो, म त त्यसो भनेको छुइनँ। ए साथी म त बोल्नु पनि नसक्ने रहेछु। सो त्यही हो, हाम्रोतिर दसैँतिर त साथी दसैँको दिन त अरू पहिला पहिला त मेलाहरू लाग्थ्यो, गेमहरू हुन्थ्यो। यसपालि त कतै गेम पनि छैन, हामी त घरमा यसो नै सेलिब्रेट गऱ्यौँ बस्यौँ।
आमा
म बोल्नु पनि सकिनँ यहाँ,
अब चाहिँ भयो।
खानु न।
ओहो पसिनाले पनि भरि लग्यो।
म त पसिना त आएको छैन, पसिना आएको छ म तर सक्दिनँ, सकिनँ। आज यति धेरै रास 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 खाइसक्नु है कुरो किन
ल भयो,
भयो भनेर हुँदैन। मसँग च्यालेन्ज गर्ने भनेर अघि नै दिनुभएको छ। यो खाइसकेर अझै पकाइ माग्यो भने अझै पकाइदिन्छु भनेको।
अब भोलि पकाइमा भोलि फेरि
ए त्यसो पाइन्छ भोलि, अहिले खाइसक्नु पऱ्यो भने साथी हो। म सक्दिनँ साथी, यो मेरो अन्तिम गाँस रहेछ। खानु मासु पनि। ए साथी हो प्लिज तपाईँहरूलाई म एकदमै सरी भने म सकिनँ यो कुरामा चाहिँ। कसैसँग च्यालेन्ज गर्न पनि सक्दिनँ।
मुकबाङ गर्नु पनि सक्दिनँ यो रामेनमा चाहिँ, मलाई त नभन्नु होला। म त सकिनँ, खाँदिनँ। खाने त एक रास्ती रास्ती खायो साथी हो, टेन्सन छ भरे एउटै चिजको टेन्सन छ। खानु है, मैले कम त धेरै खाएँ, तपाईँभन्दा धेरै खाएँ मैले।
ल भयो हो, तिमीले भन्दा धेरै खाएँ ल मैले।
पसिनै पसिना बिचरा सकेन। आया म नखाने, तपाईँ खाने
भयो।
साथी हो, यति धेरै खाएँ नि भनेर गफ दियो निस्केको नसकिने रहेछ। सरी, यी हेर्नु त जस्ताको त्यस्तै छ, लास्टै पिरो। म हारेँ, सरी मेरो दर्शकबिनहरू, सरी भन्न चाहेँ, म चाहिँ सकिनँ। यो रामेनको मुकबाङ च्यालेन्ज छ प्लिज। आजदेखि म गिभ अप। तपाईँ नि गिभ अप हान्नुभएको नसक्ने खानु नै गिभ अप, दुईजना गिभ अप हाल्यो। ताली। हाम्रो छोटो भिडियो बनाउने प्रयास गऱ्यौँ। सबैले के गर्नुपर्छ भाउजू? Like, comment, share and subscribe गरिदिनु होला प्लिज। अब त्यही हो होइन, यो चिसो पनि तपाईँको कति छ?
चिसो त फेरि खाइसकिन्छ होला।
फिनिस्ड हुन आँटिसक्यो, अझै छ हाम्रो होइन, छैन अझ। सो त्यही हो, हामीले चाहिँ मुकबाङ गरौँ भनेर चाहने गरेर तर सकिएन है। सो त्यही हो, मेरो भिडियोलाई, हाम्रो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई एकदमै मनैदेखि धेरै धेरै धन्यवाद। फेरि पनि नेपालीहरूको महान चाड विजय दशमीको सम्पूर्णलाई दाजुभाइ तथा दिदीबहिनीहरू साथसाथै देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरूलाई चाहिँ फेरि पनि शुभकामना भन्न चाहे अन्तिममा। सो अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ बाई बाई। खै भाउजू, bye bye.
Bye bye.